आदरणीय दर्शकवृन्द, देशभरका लायन्स क्लबहरूले कार्तिक महिनामा सम्पन्न गरेको सामाजिक एवं जनचेतनामूलक क्रियाकलापहरूको यो प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। पहिलो पटक हाम्रो कार्यक्रम we serve हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम हरेक महिनाको पहिलो आइतबार बिहान 8 बजे नेपाल टेलिभिजनबाट र पहिलो सोमबार दिउँसो 2 बजे इमेज मेट्रो च्यानलबाट प्रसारण हुने गर्दछ। आजको कार्यक्रममा हामी कुराकानी, लायन्स समाचार एवं क्लब गतिविधि र अन्य सामग्रीहरू प्रस्तुत गर्नेछौँ।
आजको कुराकानीमा हामीसँग हुनुहुन्छ एमजेएफ लायन डाक्टर एन्तमणि प्रधानज्यू। डाक्टर प्रधान सन् 1999-2000 का लागि डिस्ट्रिक्ट 325 ए का डिस्ट्रिक्ट गभर्नर हुनुहुन्थ्यो। डाक्टर साहब, यहाँको कार्यकालमा यहाँले लायनिजमको विकासमा के कस्ता प्रयासहरू गर्नुभयो?
यो लायनिजमको विकासमा मेरो हिसाबले मेरो कार्यकालमा जति लायन्स क्लबहरू थिए हाम्रो डिस्ट्रिक्टमा या डिस्ट्रिक्ट 325 बीमा पनि अहिले आएर चाहिँ त्यसको स्थिति धेरै नै राम्रो छ र सबैले धेरै जस्तो साथीहरूले, त्यति बेलाको पास्ट डिस्ट्रिक्ट गभर्नरहरूले, त्यति बेलाको लिडरहरूले र धेरै प्रयास गरे। म गभर्नर भइसकेपछि मैले चाहिँ नि यही कसरी लाइन मेम्बरहरू थप्ने, कसरी चाहिँ एक्टिभिटिजहरू दुर्गम दुर्गम स्थानमा 3-4वटा मात्रै क्लब खोल्न सक्यौँ हामी। जस्तै एमजेएफ भनेको एकजनाले 1000 दिनेमा चाहिँ 7जना चाहिँ हामी पुगेको थियौँ त्यति बेला। त्यो सहयोग गर्ने, त्यो $1000 दिएर सहयोग गर्ने।
डिस्ट्रिक्ट 325 ए र 325 बीले अथवा मल्टिपल डिस्ट्रिक्टले अन्तर्राष्ट्रिय सम्बन्धलाई अझ सुदृढ बनाउन के गर्नु पर्ला?
अहिले चाहिँ नि राम्रो के भयो भने यसपालि चाहिँ नि धेरै वर्ष पछाडि, 3 वर्ष पछाडि फेरि मल्टिपल चाहिँ हामीले बनाउनु सक्यौँ, किनभने झगडा थियो ए र बीमा नि। अब त्यो झगडालाई सुल्झाएर अहिले चाहिँ एउटा मल्टिपल काउन्सिल बनेको छ। त्यसमा चेयरम्यान हुनुहुन्छ बीको डिस्ट्रिक्ट गभर्नर है, हाम्रो डिस्ट्रिक्ट गभर्नर चाहिँ सेक्रेटरी हुनुहुन्छ, बीको डिस्ट्रिक्ट गभर्नर चाहिँ ट्रेजरर हुनुहुन्छ। त्यसले गर्दाखेरि राम्रो भएको छ, राम्रो सुरुवात भएको छ। अब यो मल्टिपलबाट हरेक चाहिँ नि हाम्रो चाहिँ जान्छ इन्टरनेसनलमा, इन्टरनेसनल डाइरेक्टरमा या हेडक्वार्टरमा जान्छ। त्यो चाहिँ पहिला केही समयलाई चाहिँ बिग्रेको थियो है। त्यस कारणले चाहिँ नि हामीले प्रयास गर्नु चाहिँ छोड्नु हुँदैन नि।
नयाँ क्लबहरू खुल्ने र तिनको स्थायित्व नहुने अहिलेको एउटा ठुलो समस्या देखिएको छ। यो समस्याको समाधान यहाँले के देख्नुभएको छ?
आफ्नो कन्ट्याक्ट बढाउने, जस्तो कि अहिले ओर्लाबडीको लायन्स क्लब अलिक राम्रो भइरहेछ, तर त्यसमा पनि अलिकति शिथिलता आउनु लागेको छ। त्यस कारणले हामीले त्यहाँ फोन गर्ने, साथीभाइहरूलाई भेट्ने। अब म जाँदैछु यो 26 तारिकतिर, त्यहाँ सेकेन्ड क्याबिनेट मिटिङ हुन्छ। त्यो क्याबिनेट मिटिङमा सबलाई भेट्ने, फोन गर्ने, बोलाउने, भाग लिन लगाउने र उनीहरूलाई चाहिँ कसरी हुन्छ प्रोत्साहित गर्ने। अब म त गभर्नर भइहालेँ है, तर उनीहरूलाई पनि त उनीहरूलाई लिडरसिप लिनु मन लाग्यो होला, उनीहरूको केमा के चिजमा खट्किएको होला।
यहाँ पेसाले डाक्टर, डाक्टर पेसा यसै पनि समाजसेवी पेसा हो। यहाँ किन समाजसेवी संस्था लायन्स क्लबमा आबद्ध हुनुभयो?
म डाक्टर मात्रै भएको भए नि तपाईँसँग सायद मेरो भेटै हुने थिएन होला है। बिमारीसँग भेट हुन्थ्यो होला, अरू डाक्टरसँग भेट हुन्थ्यो होला, या चाहिँ अरू इन्टरनेसनल ख्यातिप्राप्त डक्टरहरूसँग भेट हुन्थ्यो होला है, या त्यही सम्बन्धको प्रोफेसनहरूसँग भेट हुन्थ्यो होला। तर मेरो सामाजिक दायरा चाहिँ साह्रै नै सङ्कुचित हुन्थ्यो होला। तर अहिले लायनिजममा आएर यति ठुलो भएको छ कि चाहिँ नि म आफैलाई नि म भाग्य, म चाहिँ नि साह्रै लक्की रहेछु कि भनेको जस्तो लाग्छ।
Are you hosting a conference or a convention? Then for all your audio and visual needs, it's Deluxe Radio Service. We provide PA system of international standards, state-of-the-art audio-visual equipment along with LCD multimedia projector. Also for live concerts and stage shows, we provide professional sound and light equipment. Deluxe Radio Service, it could mean the difference. Deluxe Radio Service, phone 527701 and 533201.
Hindu र बौद्ध सम्प्रदायका श्रद्धालु भक्तजनहरू बाला चतुर्दशीका दिन पशुपति क्षेत्रमा सद्बीजारोपणका लागि आउने गर्दछन्। यो पर्व मङ्सिर कृष्ण चतुर्दशीका दिन पर्दछ। स्वर्गवास भएका आफ्ना पिता वा माताको सम्झना गर्दै बाला चतुर्दशीको दिन अघिल्लो साँझदेखि नै रातभर बत्ती बाल्ने परम्परा दुवै सम्प्रदायका लागि प्राचीन कालदेखि अविच्छिन्न रूपमा कायम रहेको परम्परा हो।
बाला चतुर्दशीको बिहानै बागमती नदीमा नुहाएपछि उनीहरू धान, गहुँ, मकै, जौ लगायतका शुद्ध अन्नका बीजहरू मिश्रित सदबीज छर्दछन्। पशुपतिनाथको मन्दिर तथा पशुपति क्षेत्रका कैयौँ मन्दिर हुँदै उनीहरू मृगस्थली र श्लेषमान्तक वनका अन्य मन्दिर एवं मूर्तिहरूको परिक्रमा गर्दछन्। हिन्दू धर्ममा सद्बीजारोपणको ज्यादै ठूलो महत्त्व छ। यस दिनमा छरेका प्रत्येक दाना अन्न एक रति सुवर्ण दान गरे जस्तै महत्त्वको हुन्छ भन्ने शास्त्रीय मान्यता छ। वातावरणीय दृष्टिले पनि सद्बीजारोपणको महत्त्व देखिन्छ। सद्बीजारोपणका बेला पशुपतिनाथको मन्दिर तथा यस वरपरका क्षेत्रको परिक्रमा गर्ने शास्त्रीय विधि छ। लायन्स क्लब अफ काठमाडौँ पशुपतिनाथले यसको स्थापना कालदेखि नै सद्बीजारोपणको परम्परागत मार्ग निर्देशित नक्सा छापेर तीर्थयात्रीहरूलाई वितरण गर्ने गरेको छ। यही परिक्रमा गर्ने परम्परागत विधिका बारेमा हाम्रा दर्शकहरूलाई जानकारी दिने प्रयास गरेका छौँ। पवित्र गङ्गा बागमतीमा स्नान गरिसकेपछि श्रद्धालु भक्तजनहरूले सर्वप्रथम यही पञ्चगणेशबाट सद्बीजारोपणको क्रम सुरु गर्ने गर्दछन् र यसपछि उनीहरूको सद्बीजारोपणको मार्ग पहिल्याउने क्रममा उनीहरू राजराजेश्वरी घाट हुँदै राजराजेश्वरीको मन्दिर अर्थात् यस स्थानबाट दक्षिणतर्फ प्रस्थान गरेछन्। यसपछि भस्मेश्वर घाट हुँदै राजराजेश्वरीको मन्दिरमा पुगिन्छ। त्यसपछि पुनः सोही बाटो फर्केर भस्मेश्वर महादेवको मूर्ति परिक्रमा गरिन्छ। दक्षिण द्वारबाट 64 शिवलिङ्ग हुँदै पशुपतिनाथको प्राङ्गणमा सद्बीज छरेपछि पश्चिम द्वारबाट रुद्रगाडेश्वरको मन्दिरमा सद्बीज छरिन्छ। त्यसपछि बासुकी हुँदै पशुपतिनाथको पूर्वद्वारबाट आर्यघाटको बाटो गरेर मृगस्थली अवस्थित भागल भूगल महादेवको मूर्ति क्षेत्रमा सद्बीज छर्न पुगिन्छ। अब मृगस्थलीको जंगलमा सद्बीज छर्दै किराँतेश्वर, गौरीघाट अनि जगन्माता गुहेश्वरीको मन्दिरमा प्रवेश गरिन्छ। त्यसपछि मृगस्थलीको श्लेषमान्तक वनमा अवस्थित विश्वरूपा मन्दिरलाई दायाँ पारेर अघि बढिन्छ। जगन्माता गुहेश्वरीको मन्दिर क्षेत्रमा सद्बीजारोपण गरिसकेपछि हामी भगवान महादेवले क्रीडा गर्नुभएको मानिएको शास्त्रीय मत रहेको यो विश्वरूप क्षेत्रमा र श्लेषमान्तक वन क्षेत्रमा सद्बीजारोपणको क्रममा आउने गर्दछौँ र विश्वरूपलाई दायाँ पारेर अब हामी यो बाटो हुँदै नमोबुद्धतर्फ लाग्दछौँ। नमोबुद्धपछि बहिरो गणेश मन्दिरको परिक्रमा गर्दै विश्वरूपा मन्दिर प्रवेश गरिन्छ। त्यसपछि मृगस्थलीको रमणीय प्राकृतिक जंगलमा सद्बीजारोपण गर्दै पुनः भागल भूगल महादेवमा आइपुगेपछि परिक्रमाको क्रम पुरा हुने प्रचलन रहेको छ। यस वर्ष पशुपति क्षेत्र विकास कोषले मृगस्थलीमा मृगहरू छोडेको छ। जाडोयाममा पशुपति क्षेत्रको जंगलमा बस्ने मृग, चरा, बाँदर, कुकुर, गाई, साँडे तथा अन्य प्राणीहरूका लागि खानेकुराको अभाव भएका बेला महिनौसम्म यी दानाहरू आहारा बन्ने गर्दछन्। नमस्ते, लायन्स समाचारमा यहाँलाई हार्दिक स्वागत छ। लायन्स क्लब्स इन्टरनेसनलले हरेक वर्ष विश्वभरि आयोजना गर्दै आएको अन्तर्राष्ट्रिय शान्ति चित्रकला प्रतियोगिता International Peace Poster Contest District 325 A अन्तर्गत यही कार्तिक 9 गते भक्तपुर दरबार क्षेत्रमा सम्पन्न भयो। आफ्नो टोल, समुदाय, समाज, राष्ट्र अनि विश्व शान्तिप्रतिको बाल आकांक्षालाई चित्र मार्फत उजागर गर्ने उद्देश्यले आयोजना हुने यस प्रतियोगितामा यस वर्षका लागि गिभ पिस अ चान्स शीर्षक दिइएको थियो। विद्यालयमा अध्ययनरत 7 वर्षदेखि 13 वर्षसम्मका छात्र छात्राले भाग लिन पाउने व्यवस्था गरिएको सो प्रतियोगितामा यसपटक काठमाडौँ, भक्तपुर, ललितपुरका गरी विभिन्न 28 विद्यालयका 59 जना छात्र छात्राहरू सहभागी भएका थिए। प्रतियोगिताका अवसरमा District Governor Lion Sushma Sharma, VDG Lion Vishwaram Gorkhali, IPDG Lion Rubainath Koirala, पिडिजीहरू, क्याबिनेटका पदाधिकारीहरू, सहभागी विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरू समेतको उपस्थिति थियो। डिस्ट्रिक्ट 325 ए का तर्फबाट Lions Club of Kathmandu Unique, Bagmati, Amardeep, Metro लगायतका विभिन्न 9वटा क्लबहरूले संयुक्त रूपमा प्रतियोगिताको आयोजना गरेका थिए। प्रतियोगितामा सर्वोत्कृष्ट भएको एक चित्रलाई अन्तर्राष्ट्रिय स्तरको चित्रकला प्रतियोगिताका लागि पठाउने गरिएको छ। अक्टोबर 8 का दिन मनाइने विश्व लायन्स सेवा दिवसका अवसरमा गत आश्विन 22 गते लायन्स क्लब अफ विराटनगर सेन्ट्रलले वृद्ध वृद्धाहरूलाई विभिन्न सामग्री वितरण गर्यो।
सोही अवसरमा लायन्स क्लब अफ काठमाडौँ उमङ्गले काठमाडौँका अनाथ केटाकेटीहरूलाई खानेकुरा तथा अन्य सामग्री वितरण गर्यो। लायन्स क्लब अफ सर्लाही लालबन्दीले कार्तिक 12 गते एक कार्यक्रम गरी वृद्ध वृद्धाहरूको सम्मान गर्यो। पूर्वाञ्चल क्षेत्रीय समन्वय समितिका उपसंयोजक लायन भरत ढुङ्गेल एवं रिजन चेयरपर्सन लायन पुरुषोत्तम अधिकारीको उपस्थिति रहेको सो कार्यक्रममा श्री पद्म भुवनेश्वरी वृद्धाश्रम जुटपानी सर्लाहीका वृद्ध वृद्धाहरूलाई कम्बल तथा च्यवनप्रास वितरण गरिएको थियो। लायन्स क्लब अफ विराटनगर सेन्ट्रलले कार्तिक 19 गते मोरङ दारिया कोलारका बाढी पीडित परिवारलाई राहत सामग्री हस्तान्तरण गर्यो। संविधान दिवसको अवसरमा कार्तिक 23 गते लायन्स क्लब अफ अमरदीपद्वारा पशुपति स्थित वृद्धाश्रमका 222 जना वृद्ध वृद्धाहरूलाई फलफुल तथा बिस्कुट वितरण गरियो। सो अवसरमा district governor lion Sushma Sharma, vice district governor lion Vishwaram Gorkhali एवं क्लबका अध्यक्ष लायन विष्णुबहादुर केसी समेत उपस्थित हुनुहुन्थ्यो। Lions club of Kathmandu valley इस्टका नयाँ पदाधिकारीहरूको पदस्थापन तथा शपथ ग्रहण समारोह कार्तिक 1 गते सम्पन्न भयो। क्लबका नयाँ अध्यक्षमा लायन केशर बहादुर भण्डारी रहनुभएको छ। नयाँ अध्यक्षका रूपमा लायन गुह्यरत्न शाक्य निर्वाचित हुनुभएको लायन्स क्लब अफ काठमाडौँ महाङ्कालका नयाँ पदाधिकारीहरूको पदस्थापन तथा शपथ ग्रहण कार्यक्रम कार्तिक 1 गते सम्पन्न भयो। सोही समारोहमा नवगठित लियो क्लब अफ काठमाडौँ महाकालका संस्थापक सदस्यहरू तथा विभिन्न पदाधिकारीहरूको पदस्थापन एवं शपथ ग्रहण कार्यक्रम सम्पन्न भयो।
सकारात्मक रूपमा पूरा गर्ने।
लियो रिश्वराम गोर्खालीको अध्यक्षतामा गठित सो क्लबमा 39 जना लियोहरू रहेका छन्। लायन्स क्लब अफ काठमाडौँ राजधानीका नयाँ पदाधिकारी तथा सदस्यहरूको पदस्थापन एवं शपथ ग्रहण समारोह कार्तिक 15 गते सम्पन्न भयो। सो क्लबका नयाँ अध्यक्षमा लायन राजेन्द्र चोरारिया रहनुभएको छ। Serving together for peace and humanity भन्ने भावनाका साथ डिस्ट्रिक्ट 325 बी अन्तर्गतको लायन्स क्लब अफ काठमाडौँ अशोकाले बसन्तपुर दरबार क्षेत्रमा शान्ति दीप प्रज्वलन गर्यो। कार्तिक 24 गते भएको सो दीप प्रज्वलन कार्यक्रममा multiple council chairman lion Giridhari शर्माले सो कार्यक्रमको शुभारम्भ गर्नुभएको थियो। डिस्ट्रिक्ट 325 को दोस्रो नियमित बैठक यही मङ्सिर 12 गते विराटनगरमा हुने भएको छ। बैठकमा लायन्स वर्ष सन् 2003-2004 को आय व्ययको लेखा परीक्षण भएको सन्तुलन परीक्षण हस्तान्तरण गर्ने, वर्तमान क्याबिनेट सचिव र कोषाध्यक्षले आफ्नो कार्यकालको प्रतिवेदन प्रस्तुत गर्ने, तेस्रो र चौथो नियमित बैठकको मिति तय गर्नुका साथै आगामी 8औं राष्ट्रिय अधिवेशनको स्थान एवं मिति तय गर्ने लगायतका विषयहरूमा छलफल हुने कुरा बताइएको छ। हवस् त, लायन्स समाचारबाट यसपटकका लागि यति नै। नमस्ते।
मरेपछि हामी सँगै मर्छ हाम्रो आँखाको नानी। हाम्रो दानले एउटा दृष्टिहीनले सुन्दर संसार देख्न सक्छ। हामी पनि आँखाको नानी दान गरौँ, पुण्य कमाऊ।
दर्शकवृन्द, यहाँहरूको सल्लाह सुझाव अनि प्रतिक्रियाहरू हामीलाई प्राप्त भइरहेका छन्। आगामी अङ्कको कार्यक्रमदेखि हामी तपाईको पत्रलाई पनि कार्यक्रममा समावेश गर्नेछौँ। कार्यक्रमलाई परिमार्जन र सुधारको लागि यहाँहरू हामीलाई पत्राचार गर्दै गर्नुहोस्। पत्राचारको लागि हाम्रो ठेगाना हो कार्यक्रम We Serve, Lions Club of Kathmandu, Pashupatinath, post box number 10708, Kathmandu. हवस् त, अर्को कार्यक्रम लिएर हामी पौष महिनाको पहिलो आइतबार प्रस्तुत हुने नै छौँ। कार्यक्रम युनिटका साथ लायन शिव लामिछाने र म रञ्जितालाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।